चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता विरोधी शक्तिहरूको विरुद्धमा, प्रान्तीयता विरोधी व्यक्तिहरूको समूहहरूको विरुद्धमा लोकतन्त्रवादी शक्तिहरू एक ठाउँमा आउने बित्तिकै मंगोल नेसनल अर्गनाइजेसनलाई रोक्न त कसैले पनि सक्दैन। आज गणितीय हिसाबले मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ रोकेको जस्तो स्थिति मात्रै हो हैन। नेपालमा 2064 सालदेखि अहिले यो 2079 सालसम्मको निर्वाचन सम्पन्न भएर आएको स्थिति छ। यो निर्वाचनहरूलाई हेर्ने हो भनेदेखि यो निर्वाचनभन्दा अगाडि 2064 सालको निर्वाचनभन्दा अगाडि चाहिँ विभिन्न राजनीतिक दलहरूको जो 64 सालदेखि 79 सालको निर्वाचनलाई हामीले समीक्षा गरेर हेर्ने हो भने त्यो विभिन्न निर्वाचनहरूमा कोही कुन पार्टी पहिलो भयो होला, कोही कुन पार्टी दोस्रो भयो होला, जे भए पनि अहिलेसम्म 64 सालदेखि 79 सालसम्म संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरू, त्यो राजनैतिक दलहरू कुनै पनि राजनीतिक दलको राजनीतिक पार्टीको एजेन्डामा चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता थिएन। तर उनीहरूले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता कुन परिस्थितिमा, कुन त्यो टर्निङ पोइन्टमा गएर मात्रै स्वीकार्न बाध्य भए त भन्दाखेरि नेपालको बृहत नेपाली नागरिकको नजरमा, नेपालको बृहत नेपाली नागरिकहरूको मनस्थितिमा र आवश्यकतामा चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता परिसके पछाडि त्यति बेला चाहिँ नेपालमा रहेका राजनीतिक दलहरूले के गरे त भन्दाखेरि हामी सत्ताबाट बाहिर रहनुभन्दा बरु हाम्रो दलको एजेन्डा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता नभए तापनि हामी त्यही कुरालाई चाहिँ हाम्रो मुख्य एजेन्डा बनाएर जाउँ भनेर उनीहरू त सत्ताको भोग गर्नको निमित्त त्यो एजेन्डा अगाडि सारेर हाम्रो एजेन्डाले चाहिँ संसदमा प्रवेश पायो। तर मंगोल नेसनल अर्गनाइजेसनलाई गणितीय नतिजाबाट रोक्ने परिस्थिति बन्यो भने अहिले चाहिँ खस आर्य ब्राह्मण क्षेत्रीको विश्वास भन्दा पनि उनीहरूमा एक किसिमको डर, सन्तास चाहिँ के फैलाइदिएको छ त भन्दाखेरि हिजो विगतमा जति बेलासम्म मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता ग्यारेन्टीको साथ स्थापित हुन्छ भन्ने एउटा परिस्थिति नबनुन्जेलसम्म हामीले पनि विभिन्न कार्यक्रमहरू गर्न आउनु पर्यो, विभिन्न किसिमका रणनैतिक कूटनैतिक लडाइँहरू लड्दै आउनु पर्यो। त आइसके पछाडिको अहिलेको परिस्थिति चाहिँ नेपालको बृहत नेपाली नागरिक र विशेष गरी खस आर्य समुदायले त्यसलाई गहिरेर अध्ययन गर्न नसकेको कारणले पनि यो परिस्थिति सिर्जना भएको छ कि कोही एकजना अमुक व्यक्तिले कुनै पनि कुरालाई हिट गरिदिने बित्तिकै यही कुरा चाहिँ सत्य हो भनेर त्यसको पछि कुद्नुपर्ने अवस्था नेपाली समाजमा बनेको छ। त त्यसको निमित्त के गर्नु पर्यो त भन्दा 2064 सालदेखि 2079 सालमा भएको विभिन्न निर्वाचनहरूलाई हामीले हेर्ने हो भने मंगोल नेसनल अर्गनाइजेसनले जुन अघि तपाईँले बताउनु भएको कुरा, जो नेपालमा आइरहेका खस आर्यहरू चाहिँ विभिन्न कालखण्डमा नेपाल प्रवेश गरेको भन्ने कुरा त त्यो त हामीले भन्दा पनि खस आर्य समुदायकै जो विद्वान भनिने मान्छेहरूले नै त्यसलाई व्यापक रूपमा भनिराखेका छन्। त्यो कुरा त हामीले त्यति चाहिँ चर्चामा ल्याइराख्नुपर्छ जस्तो मलाई लाग्दैन। त जुन जुन समयमा चाहिँ विभिन्न कालखण्डमा नेपाल प्रवेश गरेको भए तापनि नेपालको अहिलेको डेमोग्राफीको हिसाबले, अहिलेको नेपालको जनसङ्ख्याको अनुपातको हिसाबले उहाँहरूको जति प्रतिशत अहिले नेपालमा चाहिँ उहाँहरूले होल्ड गर्नुहुन्छ, उहाँहरूको पपुलेसनले, उहाँहरूको जनसङ्ख्याले, त्यही आधारमा अहिले 64 सालदेखि 79 सालसम्म भएको नेपालको अहिलेको संविधान, निर्वाचन आयोगको राजनीतिक दल सम्बन्धी ऐन नियमावली, त्यो अनुसार उहाँहरूको प्रतिशत अनुसारको समानुपातिकपट्टिको कोटालाई समेत मंगोल नेसनल अर्गनाइजेसनले ठिक छ तपाईँहरू पनि विभिन्न कालखण्डमा नेपाल प्रवेश गरेको भए तापनि तपाईँहरूले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता अनुसार तपाईँहरूले पाउनुपर्ने नैसर्गिक अधिकार, त्यो राजनैतिक, धार्मिक, शैक्षिक, आर्थिक अधिकार, सामाजिक तथा सांस्कृतिक अधिकार र मानव अधिकारको कुरा पूर्ण रूपमा ग्यारेन्टी हुनुपर्छ भन्ने पक्षमा त हामी उभिएका छौँ नि। त्यो कुरा त जसले गहिरेर अध्ययन गर्न सक्छ ती मानिसहरूले त बुझ्छन्। तर यसलाई चाहिँ अफवाहको रूपमा चाहिँ समाजमा ल्याइदिएर फेरि पनि मैले तपाईँलाई दोहोऱ्याएर भन्न चाहन्छु कि मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता आइसकेपछि चाहिँ हिजोका तत्कालीन व्यवस्था जसले चाहिँ मुलुकमा तानाशाही व्यवस्थामा नै उनीहरूको रजगज थियो, ती मानिसहरूले चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता भनेको त प्रतिस्पर्धात्मक व्यवस्था हो। हेर्नुहोस्, यो प्रतिस्पर्धात्मक व्यवस्थामा त कसैको दिमागको हैन, कोही व्यक्तिको दिमागको कुराले हैन, कोही व्यक्तिको, कोही परिवारको, कोही पारिवारिक सदस्यको हैसियतकै कारणले गर्दाखेरि सत्ता र शक्तिमा पुग्ने अवस्था व्यवस्था त होइन। यो लोकतान्त्रिक व्यवस्था भनेको प्रतिस्पर्धात्मक, कोसँग क्षमता छ, कोसँग त्यो चाहिँ एकदम भिजनरी लिडर को छ, कोसँग त्यो खालको एजेन्डा छ, त्यो एजेन्डा भएको मान्छे, भिजनरी लिडरहरू हैन, त प्रतिस्पर्धामा खरो उत्रिन सक्ने मान्छेहरू, त्याग गर्न सक्ने, योगदान गर्न सक्ने, बलिदान गर्न सक्ने मान्छेहरू चाहिँ अगाडि बढ्ने व्यवस्था भएर चाहिँ लोकतन्त्र भनेको होइन। यस कारणले गर्दाखेरि चाहिँ त्यो प्रतिस्पर्धाको मैदानमा निष्पक्ष हिसाबले उत्रिन नसक्ने, आफूमा क्षमता अभिवृद्धि गर्न नसक्ने र नेपालको बृहत नेपाली नागरिकको निमित्त चाहिँ आफ्नो जीवन समर्पण गर्न नसक्ने मानिसहरू पनि फेरि उनीहरूमा लालसा चाहिँ के हुन्छ भन्दाखेरि होइन, म केही पनि त्याग गर्न तयार छुइनँ, ममा भएको क्षमता अभिवृद्धि गर्न पनि म तयार छुइनँ, तर म सत्ता र शक्तिमा चाहिँ पुगिराख्नुपर्छ भन्ने किसिमको कुटिल त्यो किसिमको सोच बोक्ने मानिसहरू चाहिँ अहिले पक्कै पनि एमएनओको विरोधी भएर चाहिँ खस आर्यले समर्थन नगरेको कारणले एमएनओले विजय प्राप्त गरेन भनेर त्यो किसिमको अफवाह फैलाउने काम मात्रै गरेको छ। यो चाहिँ सत्यता होइन भन्ने कुरा नै म आम देशवासी नागरिकहरूलाई चाहिँ जगजाहेर गर्न चाहन्छु।
तपाईँले जुन लोकतन्त्रमा चाहिँ एउटा प्रतिस्पर्धाको बाटो, एउटा के अरे लिडरहरूको एउटा प्रतिस्पर्धा गर्ने एउटा बाटो हो भन्दै गर्दा नेपालमा लोकतन्त्र स्थापित भएको त करिबन के अरे दशक पार गरेर होइन, लगभग 2 दशक पार गरेर आइसकेको अवस्था छ। तर पनि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अहिलेसम्म अनुमोदित हुन नसक्नु होइन, मङ्गोल नेसनल अर्गनाइजेसनले आम लोक समुदायको मत पाएर मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ता चाहिँ सदन संसदमा देख्न नसक्नु चाहिँ के मङ्गोल नेसनल अर्गनाइजेसनमा त्यो स्तरको लिडरसिपहरूको विकास हुन नसकेर हो?
मङ्गोल नेसनल अर्गनाइजेसनमा त्यो किसिमको लिडरसिप नभएको भए त हाम्रो विषयमा यो यत्रो धेरै चाहिँ षड्यन्त्रहरू, यति धेरै अफवाहहरू फैलाउनु पर्ने आवश्यकतै थिएन। मङ्गोल नेसनल अर्गनाइजेसन भन्दा बाहिर रहेका अन्य राजनैतिक दल, अन्य समूहहरू जो अहिले क्रियाशील भएर लागिराखेका छन्, ती क्रियाशील भएका समूहहरू, त्यो क्रियाशील भएर लागेका राजनैतिक दलको नेतृत्व पङ्क्तिमा चाहिँ त्यो गुण नभएको कारणले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनलाई राष्ट्रिय राजनीतिको केन्द्रबिन्दुमा आइपुग्न दिनु हुँदैन भन्ने षड्यन्त्र मात्रै खेल्न जान्ने मान्छेहरूले त षड्यन्त्र गरिरहेका छन् अहिले। यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनमा त्यसलाई त हामीले अब जस्तै उदाहरण 64 सालदेखि 79 सालसम्मको निर्वाचनको मत परिणाममा हामीले एकचोटि सबै निर्वाचन आयोगको अहिलेको समानुपातिक निर्वाचन प्रणालीतर्फ 64 सालदेखि 79 सालसम्म प्राप्त गरेको मतभारको चाहिँ त्यो डेटालाई एकचोटि पल्टाएर तपाईँहरूले हिसाब गरेर हेर्नुहोस् न। निर्वाचन आयोगको वेबसाइटमा प्रशस्त मात्रामा त्यो उपलब्ध छ। त्यो निर्वाचनको मत परिणामलाई हेर्नुहोस् त, 64 सालमा पहिलो भएको राजनीतिक दल 70, 74, 79मा कुन राजनीतिक दल भएर बस्नु पर्यो, मङ्गोल नेसनल अर्गनाइजेसनले 64 सालमा कति मत प्राप्त गरेको थियो, 79 सालमा आइपुग्दै गर्दाखेरि प्रतिकूल परिस्थितिको बावजुद पनि यो सङ्गठनले आफ्नो मत परिणाममा चाहिँ कसरी विकसित गरेको छ, जनताको बीचमा कति चाहिँ पुग्न सफल भएको छ भन्ने कुरा त त्यो मत भारले पनि प्रमाणित गर्छ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ आजसम्म दलभित्र भिजनरी लिडर नभएको कारणले भन्दा पनि एमएनओले प्रतिस्पर्धा गर्नको निमित्त उत्रिराखेको जति पनि हाम्रो विपक्षीहरू छन् ती विपक्षीहरूमा त्यो किसिमको भिजनरी त्यो पन, त्यो सोच नभएको कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ मैदानभित्र नै नदेखाउनको निमित्त विभिन्न किसिमका अफवाह, एमएनओलाई बदनाम गर्ने हिसाबले, एमएनओलाई विरोध गर्ने हिसाबले र विभिन्न समयमा मैले अघि तपाईँलाई बताइहालेँ कि मुलुकको बृहत नेपाली नागरिकहरूको अधिकारको निमित्त हामीले चाहेको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता ल्याउनको निमित्त सङ्गठनले विभिन्न समयमा गरेको विभिन्न कूटनैतिक, रणनैतिक लडाइँहरू जुन परिस्थितिमा त्यो नगरेको भए आज मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता पनि आउँदैन थियो र मुलुकमा रहेका बृहत नेपाली नागरिकहरूले यसरी स्वतन्त्रताको अनुभूति पनि गर्न पाउँदैन थियो। त्यस कारणले गर्दाखेरि हामीले त्यति बेला चाहिँ अगाडि सारेको रणनैतिक र कूटनैतिक कुराहरूलाई चाहिँ अहिले विभिन्न समयमा विभिन्न उद्देश्यले विभिन्न नियोजित क्रियाकलाप गर्ने मानिसहरूले चाहिँ त्यसलाई अलिकति हाइलाइट गरेर त्यो ओझेलमा पार्ने कोसिस चाहिँ गरेको स्थिति हो।
तपाईँले भनिहाल्नुभयो मङ्गोल नेसनल अर्गनाइजेसनको जुन कुटनीतिक लडाइँहरूले गर्दा जुन यहाँसम्मको जुन के अरे मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ यहाँसम्म आइपुग्यो भने कस्ता कुटनीतिक लडाइँहरू चाहिँ लड्नु पर्यो?
तर हामीले के चाहिँ स्पष्ट रूपमा बुझ्नु पर्यो भन्दाखेरि
आम समुदाय।
होइन, मुलुकमा जस्तै उदाहरणको निमित्त लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई स्थापित गर्नको निमित्त मुलुकमा रहेका जति बेला 2064 सालतिरको परिवेशमा अलिकति हामी फर्केर हेरौँ, 62-63 को लोकतान्त्रिक आन्दोलन चल्दै गर्ने क्रममा त्यति बेला नेपालको लोकतान्त्रिक आन्दोलन चल्नुभन्दा पहिला नेपालमा रहेका कुनै पनि राजनैतिक दलको एजेन्डा नै लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता थिएन नि, हेर्नुहोस् होइन। त ती राजनैतिक दलहरूले आफ्नो राजनैतिक दलको मूल एजेन्डाकै रूपमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता लिएर जानुपर्ने परिस्थिति बनाउनु भनेको त्यो त कूटनैतिक हाम्रो कदमहरू होला नि त। त्यो हामीले कूटनैतिक रूपमा त्यो परिवेश, त्यो परिस्थिति सिर्जनाको निमित्त, परिस्थिति सिर्जना गर्नको निमित्त हामीले भूमिका खेलेका थियौँ नि त। यो सङ्गठनले खेलेको थियो नि त। यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले खेलेर आउनुभएको थियो नि त।